جمعية الدعوة والإرشاد وتوعية الجاليات بحفر الباطن.
أمّة.
الدعوة للجميع.
السلام عليكم ورحمة الله وبركاته. الحمد لله رب العالمين والصلاة والسلام على رسوله الكريم، أما بعد। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आज म तपाईहरूको समक्ष इन्शाअल्लाह तौबा वल इस्तिगफार अर्थात् अल्लाहसित क्षमा माग्नुको महत्त्वको बारेमा केही कुराहरू गर्नेछु। प्रिय दर्शकवृन्द, सबभन्दा पहिलो यो कुरा हामीहरू जानौँ के अल्लाहसित तौबा वल इस्तिगफार अथवा क्षमा याचना भनेको के हो। यो भनेको अल्लाह समक्ष आफ्ना साना र ठुला पापहरू, गल्तीहरू र कमी कमजोरीहरूका लागि पश्चाताप गर्दै माफी माग्नु हो। यो हरेक मुसलमानका लागि अत्यावश्यक इबादत हो। अरू आदरणीय दर्शकवृन्द, यसका धेरै ठुला ठुला फाइदाहरू छन्। त्यसको बारेमा पवित्र कुरान र हदिसहरूमा त्यसको बारेमा उल्लेख गरिएको छ। यसको फाइदा के हो? सबभन्दा ठुलो फाइदा यो छ कि पापहरूको पूर्ण सफाई छ, पापहरूबाट पूर्ण सफाई छ। जसरी पानीले फोहोरलाई धोइदिन्छ, त्यसरी नै इमानदारीपूर्वक क्षमा माग्नाले हाम्रा सबै पापहरू मिटाइदिन्छ र मानिसहरूलाई शुद्ध बनाउँछ र अल्लाह क्षमा माग्नेहरूलाई धेरै मन पराउनुहुन्छ। प्रिय दर्शकवृन्द, त्यसको आदेश दिँदै अल्लाह सुब्हानहु व तआलाले आफ्नो पवित्र ग्रन्थ कुरानमा भन्दैछ कि वस्तगफिरुल्लाह इन्नल्लाह गफूरुर रहीम। प्रिय दर्शकवृन्द, यसमा अल्लाह सुब्हानहु व तआलाले भनेको छ के अल्लाहसँग माफी माग, साँच्चै अल्लाह धेरै माफी दिनेवाला अति दयावान हुनुहुन्छ। अनि अल्लाह सुब्हानहु व तआलाले हेरौँ यो आयतमा यो भन्दैछ कि जुन मान्छे अल्लाह सुब्हानहु व तआलासित आफ्नो साना र ठुला गल्तीहरूको माफी माग्दछ कि अल्लाह ताला साँच्चै माफी गर्नेवाला छ, माफी दिनेवाला छ अनि त्यसका सबै पापहरू माफ गरिदिनेछ अनि त्यो धेरै ठुलो दयावान हुनुहुन्छ। अनि जुन मानिसहरू अल्लाह सुब्हानहु व तआलासित माफी माग्दा गर्दछ, त्यसको बारेमा त्यसको तारिफ गर्दछ, त्यसको प्रशंसा गर्दै अल्लाह सुब्हानहु व तआला यो भन्दैछ कि वल मुस्तगफिरीन बिल असहार, वल मुस्तगफिरीन बिल असहार, कि बिहानको समय माफी माग्नेहरू, यानी जुन मानिसहरू बिहान जुन फजरको नमाज हुन्छ त्यो भन्दा पहिला उठेर अल्लाहको समक्ष नमाज पढ्दछ अनि अल्लाह सुब्हानहु व तआलासित माफी माग्दछ, त्यसको तारिफमा अल्लाह सुब्हानहु व तआलाले कुरानमा भन्दैछ कि त्यो कस्तो मानिसहरू हुन्छ, बिहानको समयमा माफी माग्नेहरू। अनि दर्शकवृन्द, अल्लाह सुब्हानहु व तआलाले यो पनि भन्दैछ कि वसारिउ इला मगफिरतिन मिन रब्बिकुम व जन्नतिन अर्दुहा अस्समावातु वल अर्दु उइद्दत लिल मुत्तकीन, के आफ्नो पालनकर्ताको माफी तथा त्यो स्वर्गतिर दौड जसको चौडाई आकाशहरू र पृथ्वी जत्रो छ, त्यो संयमीहरूका लागि तयार गरिएको छ। यानी जुन मानिसहरू नेक छ, इमान्दार मानिसहरू छ, मुत्तकी छ, उनीहरूका लागि अल्लाह सुब्हानहु व तआलाले यस्तो जन्नत तयार गरिएको छ कि जसको चौडाई आकाश र धरती, आकाश र पृथ्वी त्यसको बराबरको चौडाई छ। अल्लाह अकबर। अनि अल्लाह सुब्हानहु व तआलाले के भन्दैछ, आफ्नो गल्तीको माफी माग्नका लागि, त्यसका क्षमाका लागि अल्लाह सुब्हानहु व तआलासित के गर, तिमी दौड, जब नै तिमी स्वर्ग पाउनु नै छौ।
अनि अल्लाह सुब्हानहू तआलाले पवित्र ग्रन्थ कुरानमा यो पनि भन्दैछ कि जुन मानिसहरू पनि यो संसारमा, यो पृथ्वीमा कुनै गल्ती गरेको छ, कुनै पाप गरेको छ, आफ्नो आत्मामाथि, आफ्नो ज्यानमाथि कुनै अत्याचार गरेको छ, अल्लाह सुब्हानहू तआला त्यसको पाप नष्ट गरिदिन्छ अनि उहाँलाई माफी दिनेछ। त्यसको बारेमा पवित्र ग्रन्थ कुरानमा भन्दैछ, वमन यअमल सुअन औ यज़लिम नफ्सहु सुम्मा यस्तगफिरिल्लाह यजिदिल्लाह गफूरर रहीमा। के जसले कुनै नराम्रो काम गर्छ वा आफ्नो आत्मामाथि अत्याचार यानी जुल्म गर्छ अनि अल्लाहसँग माफी माग्छ, उसले अल्लाहलाई धेरै माफी दिनेवाला अति दयावान पाउनेछ। सुब्हान अल्लाह। हेरौँ, यानी जुन मान्छे आफ्नो माथि कुनै अत्याचार र गल्ती गरेको छ भने जब अल्लाहसित माफी माग्छ, अल्लाहलाई धेरै दयावान पाउनुहुनेछ। यो कुरा कसले भनेको? अल्लाह सुब्हान तआलाले आफै स्वयं यो पवित्र ग्रन्थमा भनेको। यसको मतलब के भयो कि अल्लाह ताला यो हामीहरूलाई भन्न चाहन्छ के तिमीहरू किन माफी माग्नु हुँदैनौ, तिमीहरू किन इस्तिगफार गर्नु हुँदैनौ? तिमीहरू इस्तिगफार त गर, म तिम्रो सबै पापहरू नष्ट गरिदिन्छु। अनि प्रिय दर्शकवृन्द, जुन मानिसहरू अल्लाहसित माफी माग्दा गर्दछ उहाँ माथि अल्लाह सुब्हानहु ताला धेरै दया गर्नुहुन्छ। त्यसको बारेमा अल्लाह सुब्हानहु तालाले अर्को ठाउँमा भनेको छ पवित्र ग्रन्थ कुरानमा, लौला तस्तगफिरुन अल्लाह लअल्लकुम तुरहमुन, के तिमीहरू अल्लाहसँग किन माफी माग्दैनौ ताकि तिमीहरू माथि दया गरियोस्। अनि प्रिय दर्शकवृन्द, यो माफी चाहने अथवा आफ्नो गल्तीको क्षमा याचना गर्ने यो तरिका नबी अम्बिया कराम अलैहिस्सलातु वस्सलामको तरिका हुन्थ्यो। हज़रत आदम र हज़रत हव्वा अलैहिस्सलातु वस्सलामसित जब गल्ती भयो, उहाँहरूले अल्लाहको समक्ष यो दुआ गर्नुभयो के रब्बना ज़लमना अनफुसना व इन लम तगफिर लना व तरहमना लनकुनन्न मिनल खासिरिन। तिनी दुईजनाले भने, हे हाम्रो पालनकर्ता, हामीले आफ्नै आत्मामाथि अत्याचार गरेको, आफ्नो आत्मामाथि जुल्म गरियो र यदि तपाईले हामीलाई माफी दिनु भएन र हामी माथि दया गर्नु भएन भने हामी अवश्य पनि नोक्सानमा पुग्नेहरू मध्ये हुनेछौँ। प्रिय दर्शकवृन्द, अल्लाह सुब्हानहू तआलाले यो आयतबाट यो हामीलाई भन्न चाहनुहुन्छ कि हे मानिसहरू, तिमीहरू अल्लाह सुब्हानहू तआलासित माफी मागौ। यदि तिमी माफी माग्नु हुँदैन भने तिमी नोक्सानमा पर्दछौ, तिमीलाई धेरै ठुलो नोक्सान हुनेछ। अनि प्रिय दर्शकवृन्द, हाम्रा अन्तिम सन्देष्टा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि कुल्लु बनी आदम खताउन व खैरुल खताईन अत्तवाबुन, के आदमको जति पनि सन्तानहरू हुनुहुन्छ, आदमका सबै सन्तान गल्ती गर्नेवाला छन् र गल्ती गर्नेहरूमध्ये सबैभन्दा उत्तम तिनीहरू हुन् जो गल्ती गरेपछि पश्चाताप गर्छन्। यानी आदमका जति पनि सन्तान छ सबैबाट कुनै न कुनै गल्ती हुनेछ, तर सबभन्दा ठुलो मानिस त्यो हो गल्ती गर्नेवाला कि जसले आफ्नो गल्तीमाथि पश्चाताप गर्दछ, अल्लाहसित त्यो इस्तिगफार गर्दछ, माफी माग्दछ। अनि प्रिय दर्शकवृन्द, अल्लाह सुब्हानहू तआलाले हदीस कुदसीमा भन्दैछ कि या इबादी इन्नकुम तुख्तिऊन बिलैली वन्नहार व अना अगफिरु जुनूब जमीआ फस्तगफिरूनी अगफिर लकुम। सुब्हानअल्लाह, हेरौँ कति यो राम्रो यो हदीस कुदसी छ। यसमा भन्दैछ अल्लाह सुब्हानहू तआलाले के हे मेरा बन्दाहरू, तिमीहरू रात दिन गल्ती गर्छौ र म सबै पापहरू क्षमा गर्छु, त्यसैले मसँग क्षमा माग, म तिमीहरूलाई क्षमा गर्नेछु। सुब्हानअल्लाह, के भन्छ अल्लाह सुब्हानहू तआलाले कि तिमीहरू रात दिन गल्ती गर्छौ तर म तिम्रो सबै गल्तीलाई क्षमा गरिदिन्छु। त्यसमा शर्त के हो कि तिमी मसित क्षमा माग, माफी माग, म सबैलाई माफ गरिदिन्छु। अनि प्रिय दर्शकवृन्द, अरू त्यसको फाइदाहरू के के छ त्यसको बारेमा अल्लाह सुब्हानहू व तआलाले सूरह नूहमा भन्दैछ के फकुल्तु अस्तगफिरु रब्बकुम इन्नहु कान गफ्फारा युरसिलिस समाअ अलैकुम मिदरारा वयुमदिदकुम बिअमवालिन वबनीना वयजअल लकुम जन्नातिन वयजअल लकुम अनहारा। के आफ्नो पालनकर्तासँग क्षमा माग्नुहोस्, निसन्देह उहाँ अति क्षमाशील हुनुहुन्छ। उहाँले तिमीहरूमाथि आकाशबाट प्रशस्त वर्षा गराउनुहुनुहुन्छ र तिमीहरूलाई धन र सन्तानले सहयोग गर्नुहुनेछ र तिमीहरूको लागि बगैँचाहरू बनाइदिनुहुनेछ र तिमीहरूका लागि नहरहरू पनि बनाइदिनुहुनेछ। प्रिय दर्शकवृन्द, आउनु अब म सर्टकटमा तपाईहरूलाई कुन कुन यस्तो दुवाहरू छ इस्तिगफार गर्ने जुन तरिकाहरू छ त्यसको बारेमा म भन्दैछु के अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो के एउटा छ सय्यदुल इस्तिगफार। यसको बारेमा कि जुन मानिस पनि त्यो बिहान बिहान पढ्छ यो सय्यदुल इस्तिगफारलाई, अनि त्यसपछि त्यसको मृत्यु हुनेछ भने उहाँलाई स्वर्गमा जानेछ। अनि जुन मानिस त्यो बेलुकाको टाइममा यसलाई पढ्छ भने त्यसको मृत्यु हुन्छ भने उहाँलाई स्वर्गमा जानेछ। त्यो सय्यदुल इस्तिगफार भनेको के हो कि अल्लाहुम्मा अन्त रब्बी ला इलाहा इल्ला अन्त खलक़तनी व अना अब्दुक व अना अला अहदिक व वअदिक मस्तताअतु अऊज़ु बिक मिन शर्रि मा सनअतु अबूउ लक बिनिअमतिक अलैया व अबूउ लक बिज़म्बी फगफिर ली फइन्नहु ला यगफिरु ज़ुनूब इल्ला अन्त। अनि त्यस्तै गरी एउटा अरू धेरै राम्रो त्यो इस्तिगफार हो, दुआ हो, जसलाई हामीहरू नमाजमा सलाम फेर्न भन्दा अगाडि त्योभन्दा पहिला यो दुआ पढ्दछौँ के अल्लाहुम्मा इन्नी ज़लमतु नफ्सी ज़ुल्मन कसीरन वला यगफिरु ज़ुनूब इल्ला अन्त फगफिर ली मगफिरतन मिन इन्दिका वरहमनी इन्नका अन्तल गफूरुर रहीम। अनि प्रिय दर्शकवृन्द, त्यस्तै अरू एउटा दुआ छ इस्तिगफारको कि अस्तगफिरुल्लाह अल्लज़ी ला इलाहा इल्ला हुवल हय्युल कय्यूम व अतूबु इलैह। अनि त्यस्तै तपाईहरू यो पनि पढ्नुहुन्छ अस्तगफिरुल्लाह रब्बी मिन कुल्ली ज़म्बिन व अतूबु इलैह। अनि अस्तगफिरुल्लाह अस्तगफिरुल्लाह, यानी जुन मानिसलाई जे पनि याद छ त्यो अस्तगफारमा पढ्न सक्नुहुन्छ। जसलाई अरबीमा आउनु हुँदैन भने आफ्नै भाषा नेपालीमा पनि तपाईँ क्षमा माग्न सक्नुहुन्छ, इस्तिगफार गर्न सक्नुहुन्छ। प्रिय दर्शकवृन्दहरू, अब म केही त्यसको टाइमहरूको बारेमा भन्छु कि कुन कुन यस्तो बेला हो, टाइम हो कि जुन बेलामा जुन टाइममा यो इस्तिगफार क्षमा गर्ने तरिका छ त्यसको बारेमा। सबभन्दा पहिलो यो कुरा बुझौँ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम सलाम फेरेपछि नमाज सकेपछि तपाईँ तीन चोटि यो भन्नुहुन्थ्यो अस्तगफिरुल्लाह अस्तगफिरुल्लाह अस्तगफिरुल्लाह। अनि त्यस्तै जुन मानिसहरू बिहान बिहान फजरको नमाजभन्दा अगाडि उठेर तहज्जुदको नमाज पढ्छ अनि त्यो बेला इस्तिगफार गर्छ, जसको बारेमा अल्लाह सुब्हानहू व तआलाले पवित्र ग्रन्थ कुरानमा जसको बारेमा भनेछ के वबिल असहारी हुम यस्तगफिरुन। अरू दर्शकवृन्द, त्यस्तै जुन मानिसहरू हज गर्नका लागि जान्छ, हज गरिसकेपछि अनि त्यसलाई पनि इस्तिगफार गर्नुको लागि अल्लाह सुब्हानहू व तआलाले आदेश दिनुभयो कि सुम्मा अफीदु मिन हैथु अफादा नास वस्तगफिरुल्लाह इन्नल्लाह गफूरुर रहीम। हेरौँ, यो होइन कि यो मानिस त हजमा गएको छ, यति ठुलो महान इबादत गर्नका लागि, अनि अब त त्यसको सबै पाप नष्ट भयो, त्यसको त सबै पापहरू त अब धुलिसक्यो भने उहाँलाई के जरुरी छ? होइन, अल्लाह सुब्हानहू व तआलाले के भन्दैछ कि तिमीलाई हज सकेपछि अल्लाहसित तिमी क्षमा मागौ, माफी मागौ। अनि त्यस्तै प्रिय दर्शकवृन्द, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम जब कुनै प्रोग्रामको लागि अथवा आफ्नो साथीहरूलाई नसिहतको लागि दीन इस्लामको बारेमा केही कुराहरू भन्नका लागि बस्नुहुन्थ्यो, त्यो प्रोग्राम सकेपछि जब उठ्नुहुन्थ्यो उहाँबाट त्यो बेला यो इस्तिगफारको दुआ पढ्नुहुन्थ्यो कि सुब्हानका अल्लाहुम्मा व बिहम्दिका अशहदु अल्ला इलाहा इल्ला अन्त अस्तगफिरुका व अतूबु इलैक। अनि त्यस्तै गरी प्रिय दर्शकवृन्द, जब कुनै मानिसहरूको मृत्यु हुन्छ अनि मृत्युपछि त्यसको जनाजाको बेलामा अनि उहाँ माथि पनि हामीहरू त्यो इस्तिगफार गरौँ। त्यसको तरिका के हो कि हामीहरू नमाजमा त्यसको लागि दुआ गर्छौँ, हैन? इस्तिगफार त्यो हो कि अल्लाहुम्मा गफिर लिहय्यिना व मय्यितिना व शाहिदिना व गाइबिना। अनि नमाजमा यो दुआ हो, नमाज पछि पनि मानिसहरू त्यसको लागि इस्तिगफार गर्छ, दुआ गर्छ, हैन? अनि त्यसको पछि पनि बादमा आफ्नो घरमा अथवा कुनै टाइममा पनि कुनै बेलामा पनि नमाज पढेपछि अनि त्यसको लागि दुआ गरौँ, इस्तिगफार गरौँ। यो पनि एउटा तरिका हो अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको, जसको बारेमा अबु दाउद शरीफको हदीसमा उल्लेख गरेको छ। प्रिय दर्शकवृन्द, यो टपिक धेरै लामो छ, त्यसको बारेमा भन्दाखेरि धेरै टाइम लाग्छ, तर यहीँसम्म सर्टकटमा म आफ्नो कुराहरूलाई समाप्त गर्न चाहन्छु। अल्लाहसित यो हाम्रो प्रार्थना छ, दुआ छ कि अल्लाह सुब्हानहू व तआला हामी सम्पूर्ण मुस्लिमलाई तौबा इस्तिगफार गर्न तौफिक दियोस्, अल्लाहसित क्षमा याचना गर्न तौफिक दियोस्, हाम्रो इस्तिगफारलाई कबुल गरौँ। आमीन। व आखिरु दावाना अनिल हम्दुलिल्लाहि रब्बिल आलमीन। वस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।